पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मुलुकको पहिलो महिला राष्ट्रपतिको रूपमा इतिहासमा नाम दर्ज छ। भण्डारी लगातार दुई कार्यकाल 7 वर्ष मुलुकको राष्ट्राध्यक्षको जिम्मेवारीमा रहिन्। यसै कारण भण्डारीलाई नेकपा एमाले आफ्नो हीरक जयन्तीको अवसरमा गणतन्त्र गौरव पदकबाट सम्मान गरेको छ। भण्डारीले पार्टीले दिएको सम्मानलाई सहजै स्वीकार गरिन्। सम्मान अघि मन्तव्यका क्रममा भण्डारी नेपाली कम्युनिस्ट आन्दोलनका सूत्रधार आफ्ना श्रीमान जननेता मदन भण्डारीलाई सम्झिँदै भक्कानिन्। मदनको सपना साकार नभएको प्रति चिन्ता समेत व्यक्त गरेकी उनले मदनकै सपना साकार पार्न राजनीतिमा आएको बताइन्।
मदनका अधुरा सपना साकार पार्ने अभियानमा म थप जिम्मेवारीका साथ राजनीतिमा सक्रिय हुने परिवेश निर्माण भएको थियो।
नेपालको कम्युनिस्ट आन्दोलनमा होमिएकी महिला नेत्री अझ जननेता मदन भण्डारीको सपना पूरा गर्ने एजेन्डा लिएर सक्रिय राजनीतिमा फर्किन चाहेको चर्चा पटक पटक चलिरहन्छ। राष्ट्रपति बन्नु पूर्व नेकपा एमालेको उपाध्यक्ष बनिसकेकी उनी एमाले हाँक्ने हकदारको हैसियतमा थिइन्। पहिलो महिला राष्ट्रपति बनाउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले भण्डारीलाई राष्ट्रपति पद दिएर आफ्नो बाटो सहज बनाए। मूलधारको राजनीतिबाट विद्यालाई पाखा लगाइदिए। तथापि देशको अभिभावक भएर शीतल निवासमा रहे पनि भण्डारीले एमाले भित्र आफ्नो हक दाबी कहिल्यै छाडिनन्। राष्ट्रपति रहेर पनि पार्टी राजनीतिभित्र सक्रिय रहेर आफू निकटहरूलाई पदको उपहार दिइरहन्। तर 2079 फागुनमा शीतल निवासबाट विदा भएपछि भने केही औपचारिक गतिविधि बाहेक सक्रिय राजनीतिमा छैनन्। संविधानले सक्रिय राजनीतिमा आउन नछेके पनि गलत नजिर बस्ने भएकाले पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा ल्याउन नहुने मत बलियो छ। यसका बावजुद केही नेताहरू भने उनलाई सक्रिय राजनीतिमा ल्याउन चाहन्छन्। यसो गर्दा एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने कम्युनिस्टहरूको एकताको सूत्रधार विद्या बन्न सक्ने बुझाइ धेरैको छ। विद्या पनि यो कुरालाई नकार्न सक्ने अवस्थामा छिन् पनि भन्न सकिँदैन। तर विद्याको यो योजनामा स्वयं अध्यक्ष ओली नै तगारो बनेका छन्। ओलीको आदेशमा एमाले विद्या भण्डारीलाई प्रदान गरेको सर्वोच्च सम्मानको अर्थ पनि यही हो। ओलीले विद्यालाई सक्रिय राजनीतिको रिङबाट आराम दिनै सम्मान दिएको विश्लेषकहरूको बुझाइ छ।
त्यो एउटै आधार हो, किनभने त्यो विद्याको रिइन्ट्री ओलीले चाहेन, त्यति हो। ओलीले नचाहन साथ अरू सबैले चाहेर नहुने भयो। अब कुरो एकदम सिम्पल हो कि उहाँको सपोर्टिभ फ्याक्टर्सहरू कमजोर छ अहिले। एकचोटि त्यो सपोर्टिभ फ्याक्टर त एकचोटि त तपाईँको खालि एमालेभित्र मात्रै होइन, देशभित्रको डोमेस्टिक पोलिटिक्समा, त्यो भनेको एमालेभन्दा बाहिर ब्युरोक्रेसीमा, सेनामा, प्रहरीमा, यस्ता यस्ता एजेन्सिजमा पनि उहाँ आउनुपर्छ भन्नेहरू थिए। प्लस जियो पोलिटिकली पनि उहाँ आउनुपर्छ भन्ने पक्षहरू थिए। तर त्यो कुरा अहिले सामसुम भइसक्यो, त्यो सबै सेलाइसक्यो।
एमाले भनेकै ओली र ओली भनेकै एमाले जस्तो बनेका बेला विद्यालाई रोक्न ओली सफल देखिन्छन्। अझै 20 वर्ष राजनीतिमा सक्रिय रहने उद्घोष गरेका ओली विद्यालाई एमालेको सक्रिय राजनीतिमा ल्याएर चुनौती मोलिहाल्ने पक्षमा छैनन्। तथापि राजनीतिमा असम्भव केही छैन। भण्डारी के चाहन्छन् र उनले भने जस्तै मदन भण्डारीका सपना पूरा गर्न कतिसम्म जोखिम मोल्न सक्छिन्, त्यो पाटोले नै उनको राजनीतिको विश्राम वा सक्रियताको बाटो निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि क्यामेरामा सिरो श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।